टक्कसँगको मौसम छ आजको चाहिँ, यस्तो धुम्म धुम्म टाइपको होइन। यतापट्टिबाट चाहिँ दामी घाम लागिरहेछ, सट्ट टाइपको होइन, वरिपरिको। यो चाहिँ हजुरहरूलाई थाहा छैन होला है यो ठाउँ चाहिँ कहाँ भनेर, मैले भनेकै छुइनँ है। वाउ। अनि यो अगाडि जाने रोड चाहिँ ठ्याक्कै झापा जाने रोड हो। हामी चाहिँ अहिले कहाँ हिँडेको अरे बुढी? मेरो बुढी चाहिँ यिनीहरू छ, यहाँ भित्रपट्टि बसिरहेछ।
0.5 देखि गर्नु न
कहाँ हिँडेको अरे भन्देऊ त ल। 0.5 हो यो। कहाँ हिँडेको भनिदिइहाल न।
घुम्नु।
घुम्नु घुम्नु होइन हौ, हामी चाहिँ अब अन्जिला मुभी अन्जिला हेर्नुको लागि ताप्लेजुङबाट बिर्तामोड। हामीले हिजै मुभीको टिकट पनि काटिसकेको छ होइन। ए यहाँ चाहिँ राम्रो रहेछ नि बोर्ड त अन्जिला।
गरिदिनु भए गरिदिनु, नत्र म झुन्डेर मर्छु। कसो रे? बिहे गरिदिनु भए गरिदिनु, नत्र झुन्डेर मर्छु।
स्वागत छ हजुरलाई हाम्रो भिडियोमा फेरि पनि। आज मैले भिडियो चाहिँ हामी चाहिँ हिँड्नु चाहिँ राति नै हिँडेको होइन, तर यहाँनिर यहाँ आएपछि मात्रै मलाई चाहिँ भिडियो गर्ने मन भयो। बुढी त्यहाँ बसिरहेछ। हाम्रो यहाँ छ यो बसन्ती, हामी पनि बसन्ती नाम दिउँ न हाम्रो यसलाई।
के हो बसन्ती भनेको?
बसन्ती भनेको गाडीको नाम हो क्या।
कसको गाडी
यहाँनिर छ होइन। अनि अब यसमै जाने हो हामी चाहिँ, राति नै हिँडेको। हामी चाहिँ फाइनल्ली छोरोलाई पनि नलिकन आएको छौँ। छोरी छोरो घरमै छन्, अनि हामी चाहिँ दुईजना मात्रै। कस्तो लागिरहेछ हौ?
होइन?
बमिटेर आएको छ कि छैन?
होइन छैन, नगर्नु न त्यस्तो।
आज भरे बेलुकाको सो हेर्ने हो हामीले चाहिँ मुभीको। अनि अब बुढी भरे कतिको रुन्छ होइन, सबैजना रुन्छ अरे कि यो अन्जिला हेरेर।
मलाई नदेखाउनु न हौ।
बुढी रुयो भने म भिडियो गर्छु है साथीहरू,
म त यस्तो जुनै फिल्म हेर्दा पनि रुन्छु हौ।
हो म भरे भिडियो गर्छु अनि हजुरहरूलाई पनि देखाउँछु ल पछि।
एनजिला मात्रै मैले अहिलेसम्म फिल्म हेरेँ।
ओके फेरि भेटौँला ल। अब नेक्स्ट म ठाउँ ठाउँको सानो सानो क्लिपहरू हाल्नु पऱ्यो भन्दैछु। त्यत्रो धेरै अब यो भ्लगै त होइन होइन, सानो यसो मेमोरीको लागि भिडियो गरेको नि।
म अहिले
जो पाँचथरमा त धेरैवटा बजार छ ठुल्ठुलो है, ताप्लेजुङमा चाहिँ छैन बरु। पाँचथरमा त जोरपोखरी भयो, गोपेटारै पनि ठुलो बजार हो होइन, गोपेटार। अनि सिङ्गापुर, नेपालको सिङ्गापुर, एक मात्र सिङ्गापुर। पहिला त लाइन लाग्नु पर्थ्यो,
हिजो अस्ति पनि भन्नुभएको होइन यहाँ।
भन्दै थिएँ यहाँबाट लाइन लाग्नु पर्थ्यो, ऊ पर अगाडि लगेर रोक्थ्यो बस सङ्कटकालमा, यस्तो थियो त्यति बेला। हाइट चाहिँ अस्ति हामीले खाजा खाएको यहाँ अगाडि लाउरे खाजामा हो, लाउरे खाजा।
भयो।
फाइनल्ली हामी चाहिँ अब यहाँनिर यो फाइनल्ली भन्ने वर्ड आउनु थालेछ कि मलाई। हेवा खोलाको पहिरोमा छौँ, पहिरै भनौँ न, यो धुलै धुलो छ। आम्मामामा गाडी पनि धुलै धुलो नै पऱ्यो हाम्रो बसन्ती पनि। अरे हो, हाम्रो बसन्ती पनि धुलै धुलो हुने पर्यो। यस्तो अप्ठ्यारो बाटो छ, यति अप्ठ्यारो छ कि यस्तो धुलो छ साथीहरू। यो बाटोमा त हामीलाई जा त भन्दैछ ट्र्याक्टरले, तर कसरी जाने होला,
कहाँ जाने?
पटेर जानु त सकिँदैन। पछाडि एउटा कहाँ पो आउँदै थियो, पछाडि एउटा गाडीमा आउँदैछ। आमामामा धुलो के हो,
चिप्लिन्छ होला हौ धुलोमा त।
अब मात्रै अलिक धुलो आउनु छोड्यो। यो बाटो कहिले सरकारको ध्यान जान्छ? सरकारको चाँडोभन्दा चाँडो ध्यान जाओस्। यस्तो बिजोकमा यात्रा गर्नु परेको छ मान्छेहरूले, झन् सानो सानो गाडीहरू तल झन् कति बिजोक हुन्छ। उनीहरूको लागि बाइक भयो भने त झन् बाइकले त धुलोले पुरिन्छ नि हो। कस्तो लागिरहेछ हौ बाटोमा यात्रा गर्दा बुढी?
रमाइलो।
यो यस्तो धुलोमा पनि रमाइलो लागिरहेछ। हो रे, धुलोमा पनि रमाइलो लाग्यो भनेपछि त
मलाई रमाइलो लाग्छ जताततै।
हो। ल गजब छ। इबी त्यहाँ गएर रोकिएछ, इबी सिसामा ठोक्यो। आमा म अगाडि हेर त धुलो केले पन्साउनु यो धुलो। क्या।
कहाँ गएर पानी हाल्नु पाए पनि हुन्थ्यो गाडीमा। धुलै धुलो धुलै धुलो रे धुलो रे धुलो रे।
एकछिन रोकेको।
चिसो चिसो छ मौसम, ए धुलै धुलो छ मौसम,
धुलै धुलो छ मौसम, चिसो चिसो त घाम लागिरहेको छ। ए क्यामेराम्यान पनि खतरा छु कि म।
न्यानो माया देऊ न धुलोमा ट्र्याक्टरलाई जितौँ भनेको लारी लारी लारी।
अब चाहिँ कटन ल यता हो कि माथि हो? क्या यस्तो
कच्ची बाटोमा उफ्रियो है मान्छेहरू। इभी
अब हेर्नु न, अहिले पानी छैन होइन यो खोलामा, अब पछि बगाउँछ अब फेरि।
पछि त ए हेवा खोलाले नै बगाएको हो है साथीहरू। अस्ति भन्दा त राम्रो बनाएको रहेछ बाटो अहिले फेरि सम्याएर। यो चाहिँ खोला उत्खनन पनि हुँदै रहेछ, गिटी निकाल्ने काम धमाधम हुँदै रहेछ।
हेवा खोला ए पानी नै छैन अहिले। यस्तो भइरहेछ नि,
हाम्रो बसन्ती कम बिजक भयो ल यस्तो ढुङ्गा घारीमा।
यस्तो पानी नै छैन, के गर्ने, कसरी आउँछ हौ पछि यति ठुलो पानी अहिले खोला पनि पछि चाहिँ कहाँदेखि आउँछ
अहिले त सानो कुलो मात्रै छ नि, बिचरा बाजेले गिटी कुट्दै बसिराख्नु पर्छ छेउमा। तर धुलोले कति पुर्छ होला, दिउँसोको धुलो कति खानुहुन्छ होला।
पछि? त्यो यस्तो
ओइ त्यो ढुङ्गा कटाउँ भनेको त्यही ढुङ्गामै चाहिँ चढ्यो फेरि। कस्तो अचम्स अचम्स हो त अचम्स। यो त कच्ची बाटो, पुरै कच्ची बाटो हो साथीहरू यो।
कच्ची बाटोमा गजब हुँदैछ गजब। आमामा यस्तो ढुङ्गा गाडी नि हौ।
पारिपट्टि देखाइदिइहाल न, अस्ति झन्डै पारिपट्टि भन्दा भन्दै तलै पो पुगिसकेको छ गाडी त। म त केही देख्दिनँ है ट्रक आएर
ए पछि के भइसक्यो
कुदाउने मान्छेलाई होइन, चढ्ने मान्छेलाई चाहिँ अस अस भइरहेको छ है साथीहरू।
कता हौ? ए यता पो रहेछ बाटो त, म त उता गरेको बाटो त।
यहाँ चाहिँ हेवा खोलाको बाटो,
अब पहिला चाहिँ यहाँदेखि यता जानु पर्थ्यो होइन,
हेवा खोलाको बाटो साथीहरू यस्तो भएको रहेछ। यो बाटो चाहिँ अब तत्काल बनिनु पर्ने झन्डै एक वर्ष हुन आँटिसक्यो होइन।
यता जानु पर्थ्यो होइन सधैँ यता।
सरकारले पनि के हेर्छ यार।
अब आयो, अब
साथीहरू फाइनल्ली अब हामी चाहिँ अहिले चाहिँ फिदिम बजार आइसक्यौँ होइन। आज चाहिँ अलिकति ढिलो भयो, लगभग 8:30 हुन आँटिसक्यो। फिदिम बजार पनि फिदिम बजार आइपुग्यो। एउटा बाइकलाई ओभरटेक गर्नुको लागि उसले पनि स्लो गर्दैन, झन्डै कस्तो अप्ठ्यारो लागिरहेको थियो। वाउ, फिदिम बजार त बबाल बनाएको छ, टु वे बनाएको छ यहाँनिर। यहाँबाट उता हस्पिटल लाइन हो। हामी अब यहाँबाट घुम्छौँ यता क्विक्क होइन। बिर्तामोड जाने चाहिँ सन्नसँगले कुदिरहेछ अगाडि, हाम्रो अगाडि अगाडि जाने इबी त त्यहाँ पो पुगिसकेको छ त। फिदिम बजार हेरिदिनु है साथीहरू, क्या बबाल बनाएको छ ल। सुभाष अडियो भिडियो भनेको यहाँनिर हो। Subhash audio video and mobile center, mobile center Subhash दाईको विज्ञापन गरिदिउँ न।
माथिदेखि पो आउँदो रहेछ छोरो।
आउँछ बिस्तारै आउँछ नि। यो कहाँनिर छ यो पानी हान्ने ठाउँ? सट्ट गाडीमा अलिकति पानी हान्नु पाएको थियो हुनुहुन्थ्यो। मेरो बुढीलाई क्यामेरासम्म, मोबाइलको क्यामेरासम्म लगाएको यस्तो गाह्रो अस अस गरेको पनि सुनिरहेको छ होला हौ साथीहरू।
माथि जाने
अस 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 गरेर
बाटो र यहाँ
बाटो त ताप्लेजुङभन्दा फिदिम त कति विकसित भएको छ नि। क्या बबाल बनाएको रहेछ क्या अब टु वे होइन, सन्नसँगले बनाएको छ।
यतापट्टि अर्को,
मस्ती टाइपको बाटो यति दामी बनाइदिएको छ है यहाँनिर।
यता अर्को,
क्या दामी, क्या दामी लाग्यो मलाई त, बबाल लाग्यो, बबाल।
दामी लाग्यो साह्रै।
मलाई चाहिँ हाई आएर होइन, ए अल्छी लागेर भइरहेको छ। सधैँ छोरो हुँदाखेरि मजाले गीत बजाउँदै बजाउँदै जान्थ्यौँ हामी। आज चाहिँ मामु चाहिँ छोरोको मामु त घोप्टिनु पनि हुँदैन, केही गर्नु हुँदैन भन्छ। बिचबिचमा त यो के पो रोप्यो, प्लान्टहरू पनि रोपेको रहेछ है। क्या दामी दामी प्लान्टहरू, धुप्पीहरू रोपेर फिदिम बजारको रौनकै फरक छ।
धुपी
पहिला म उता माथि व्यापार गर्न आएको अझै याद छ, यहाँ शनिबारे हाटमा होलसेल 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 भन्दै कराउँथेँ म त्यहाँनिर।
होलसेल 25 होइन त्यतिखेर
होलसेल 25, होलसेल 25, होलसेल 25 भन्दै कराउँथेँ। अनि शनिबार शनिबार आएर त्यहाँ व्यापार गर्थेँ म, होलसेलको आइटमहरू ल्याएर।
हो।
क्या मजा हुन्थ्यो नि त्यहाँनिर आएर। के अरे त्यो बोजू त मऱ्यो कि छ होला अहिले। यो बाटो अब हामी चाहिँ फेरि मन्दाले माथि कान्छी दोकानभन्दा माथि आइसकेको छौँ होइन। अनि यो बाटै बाटो जाने हो। अनि आज चाहिँ हामी एन्जिला मुभी, अन्जिला, यस्तो एक्साइटेड छु म होइन एन्जिला मुभी हेर्नको लागि। मेरो मिसेसलाई पनि लिएर गएको आज, अघि नै त भनिसकेँ। हजुरहरूलाई कस्तो छ म प्रतिक्रिया दिनेछु भरे फिल्म हेरिसकेर होइन। अनि हलमा कतिजना मान्छे रुँदो रहेछन् त्यो पनि भन्नेछु, किनभने धेरैभन्दा धेरै मान्छेहरू चाहिँ रुएको भिडियो अत्याधिक धेरै देखेको थिएँ मैले होइन। युट्युबभरि पुरै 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 भिडियो रुएको मात्रै हालेको थियो। मान्छेहरू हलमा रुँदो रहेछन् कि रहेनछन् त्यो पनि म हजुरहरूलाई भन्नेछु ल। एकदम एक्साइटेड छु। मेरो मिसेसलाई चाहिँ बमिट भएर होइन, बमिट भएर पुरै बमिटिङ भइरहेछ हो। फेरि हाम्रो बसन्ती चाहिँ यस्तो धुलै धुलो भएको छ, धुलै धुलो हेरिदिनु त, आम्मामामा धुलो कति हो कति धुलो, यताबाट यत्रो ठुल्ठुलो। हामी चाहिँ माइखोला आइसक्यौँ। माइखोला अन्जिला हेर्ने मान्छे यस्तो भइसकेको छ है, नगर्नु मात्रै भन्छ भिडियो पनि।
नगर्नु न कस्तो भइसकेको छ साह्रो पऱ्यो।
निदाउँदा निदाउँदा साइडपट्टिको के भन्छ उनै बाङ्गो भइसकेको छ टाउको। यो हाम्रो माइखोला चाहिँ माई रक्षा हेर्नुहोस् माई, यो माइखोलाको पुल, वाह क्या बवाल देखिरहेछ हौ। अनि यो होटलमा अब हामी खाना खाने। अहिले चाहिँ ठ्याक्कै 12:30 हुन आँट्यो। मैले इलाममा चाहिँ भिडियो बनाइनँ, 12:30 भइसक्यो। इलाममा हाम्रो काम थियो, इलामको काम निप्ट्याएर चाहिँ यहाँनिर हामी माइखोलामा आएर अब दिने हो यस्तो भात। यहाँनिर यस्तो औँठा छाप पनि गरेँ नि मैले त, कालो देखिरहेछ, यस्तो औँठा छाप हानेर अब भात खाने हो। खाना के के आउँछ होइन त्यही त्यही खाने हो। अनि त्यहाँदेखि फेरि नन स्टप टाप ठोक्ने हो। अब हाम्रो खाना पनि आइसक्यो होइन। खानामा चाहिँ के के आयो, बुढीजीकोमा के के आयो, श्रीमतीजीकोमा सबै थोक आयो। मेरो क्यामेराको त के हो यार, यस्तो आयो ल।
सानो भयो। एकैचोटि हान्नुपर्छ।
माइखोलाको माछा अरे यो होइन भनेर भन्न मिल्दैन, माइखोलाको पोखरीमा पालेको माछाको रस पनि आयो। अनि हजुर ए ल, अनि हो ल, अनि यस्तो आयो ल। खानु सुरु गरेको मिठो
अब खाँदैछु।
ल साथीहरू, म पनि खाने हो ल, बुङका बुङ खाइदिने हो ल। हौ औँठी छिर्छ है मुखमा हो।
छिटो आउँछ।
हामीले खानासाना पनि खाइसक्यौँ। खाना खाइसकेर यत्रो भएछ भुँडी पनि।
मोटाएर
खाना धेर खाएर
त्यस्तो नगर्नु न, छिक मोटाएर।
अब हामी जाने
मैले बनाएको
जाउँ होइन, अब हामी जाने। ओ कति तातो हो
भिडियो नि कहाँ गएछ गएछ।
अन्त हो होइन, खतम भयो नि। अघि बाटोमा कस्तो राम्रो राम्रो भिडियो बनाएको थियो, राम्रो त के अब हामी के नै राम्रो बनाउन सक्छौँ र, तर पनि समातेर क्यामेरा म झ्याल खोल्छु होइन क्या हो।
लागेको होइन अनि
गाडी कुदाउन आउनु छोडिसक्यो मलाई हो धेरै। हामी लागिसक्यौँ। यो उकालोमा म चाहिँ गाडी उठाउनु जानिरहेको छैन हौ साथीहरू यार, के भएको।
एउटा गीत गाइ।
यो चाहिँ हाम्रो फिक्कल बजार, हामी फिक्कल बजार आइसक्यौँ। फिक्कल बजार यस्तो बबाल लाग्दो रहेछ नि, अब निकै साह्रो प्याक छ यो बाटो चाहिँ। फिक्कल बजार निकै प्याक बाटो छ।
यहाँ कहाँदेखि मैले फुल
फिक्कल बजारको
लगेको।
यति प्याक बाटो छ। बाटो चाहिँ अलिक ठुलै चाहिने रहेछ हौ होइन। यहाँ त टुवे पो बनाएको रहेछ त। दादा भागै। हजुर पनि यो फिक्कल बजार आइसक्नु भएको छ होला होइन हाम्रो भिडियो हेर्ने कति साथीहरू। मेरो चाहिँ कस्तो हल्का हल्का टाउको दुख्नु सुरु गर्यो हौ, चिसोले हो कि तातोले हो? तातो धेर खाएर होला हौ। वाउ क्या खतरा हौ। आम्बो
कोही घुमाउनु आँटो त अब के गर्नु, छिर्छ के।
आम्बो
ओए ओए अलिकति कहाँ ठाउँको ठाउँ घुमाएको यसले के गरेको यो गर्नु चाहिँ।
मासालाई झनै किच्या यार।
जहाँ भन त्यो घुमाउँछु,
जहाँबाट त्यहीँ कस्तो ट्राफिक नियमै थाहा नहुने है, यहाँको रुलै रहेन रहेछ यार। अब ठाउँको ठाउँ घुमाइदिन्छ यार सालाले, झन्नै खिच्यायो पछाडिबाट।
देख्दैन त्यसले होइन,
देख्नुपर्ने हो नि सालालाई यार। अलिकतिले लागेन हौ, धन्न स्पिड भक्कै सारेन कि, बिस्तारै सारेर मात्रै नत्र त ठोकाउँथ्यो नि, फोकटमा लफडा हुन्थ्यो, ठोकाएको थियो भने त्यसले। हेरिदिनु त साथीहरू फिकल बजार कस्तो प्याक हौ। आम्मामा
बाटो देख्दैन फेरि।
यो बाजेहरूले पनि
हर्न बजाउनु न, यसको आवाज आउँदैन। ल
फाइनल्ली खतरा तरिकाले जोग्यो यार आज, खतरा जोग्यो साथीहरू। अलिकतिले ठोकाइदिएन यार मासीले, मासीको झोल थकाली भान्सा घर। अलिकतिले यहाँसम्म आएको रहेछ यो। यहाँबाट हामीलाई त झन् फिकल होला उहाँहरू भन्दै थियो।
को
फिकल कन्याम, ए कन्याम कहाँ भयो? कन्याम होइन अस्ति हामी गएको कन्याम, हामी कन्याम गएको थियौँ अस्ति। यहाँबाट उँधो झर्छ नि कन्याम जाने बाटो त फेरि अब यहाँ अलिकति अगाडिदेखि उँधो जान्छ।
ए यहाँदेखि होइन, कन्याम होइन हौ, श्री अन्तु।
ए श्री अन्तु, श्री अन्तु, श्री अन्तु कन्याम भन्नु आएछ। श्री अन्तुको डाँडैमा हावा सर।
मैले क्यामेरा घुमाउनु सिक्दैछु।
सिक्दा सिक्दै भिडियो नै रेकर्ड हुँदैन है, बुढीले त भिडियो रेकर्ड गरिदिँदैन। वाउ वाउ टाइपको भएर छ।
ए
फाइनल्ली साथीहरू हामी कन्याम आइसक्यौँ। Kanyam welcome to Doko the race reset resort. अङ्ग्रेजी पढाइ त डेन्जर छ नि, डेन्जर छ। अगाडिपट्टि यत्रो यत्रो ट्रक र एउटा अटो छ कि ठुलो खाले। हामीलाई त साँच्ची साह्रो पऱ्यो नि, अब कटेर जानु पनि साह्रो छ। यो फेरि एकदमै के भन्छ प्याक एरिया हो, कट्ने कुरो पनि भएन। हाम्रो पछाडि लाइन त नि यति धेरैवटाको लाइन छ। हामी चाहिँ लगभग लगभग पहाडलाई छोडेर तराई पुग्न आँट्यौँ। जोर कलश पनि कटिसक्यौँ होइन। अब यहाँ अगाडिपट्टिबाट त तराई र पहाडको सिमाना ठ्याक्कै इलाम र झापाको सिमानामै आइपुग्यौँ होइन। यो के खोला पो भन्छ हौ यसको नाम त, खोलाको नाम चाहिँ थाहा भएन। रोङ गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्ने रहेछ। यो रोङ गाउँपालिका पर्दछ हौ जोर कलश त। अब त झापा आयो रे। आम्मामा कत्रो कत्रो गाडी आएको, डरै लाग्ने गऱ्यो। फाइनल्ली साथीहरू अब झापा आइसक्यौँ। अब
झापा प्रवेश भन्नु न।
झापा प्रवेश।
प्रवेश भयो झापा।
म भ्लगर होइन नि त, खतराले भ्लगरहरूले सब थोक भन्यो कि सानो सानो कुरालाई पनि यत्रो ठुलो बनाउनु सक्ने क्षमता राख्नु पर्यो क्या। तर म जस्तो होइन, क्षमता बिनाको मान्छे होइन क्या। ओइ झरो त्यो घन्टा,
झरेको
झरो घन्टा, झरो लग लग बुढी घन्टा। यहाँ बुढी तिम्रो साथीको घर कहाँ भयो यहाँनिर?
यस्तो दामी हापेन
हाप्पेन्चोक।
को को मेरो साथी नै चिन्नु छोडिसक्यो अब के हो अन्त।
के पो नाम त साथीको? ए अनिता हाप्पेन्चोक। यहाँ कहाँनिर थियो है? आमामामा तातो तातो हुन्छ क्या हौ तराई त, तातो तातो।
यहाँ त बुधबारे भइगयो नि, अलिक पर बिचमा कता हापेन्चोक भन्ने ठाउँ
यो बुधबारे हो र?
यो बुधबारे नै हो, तर अब छिरेको नि बुधबारे, अन्त अलिक पर हो, तर
बुधबारेमै हो नि हाप्पेन्चोक पनि। यो एरियामा चाहिँ पहाडी मान्छे आराम बस्नु चाहिँ ठिकै हुन्छ होला, किनभने खासै
त्यति गर्मी हुँदैन भनौँ न।
गर्मी हुँदैन नि त। ओहो
खतरा गीत छानिदिएको थिएँ, मन परेन फेरि।
ओहो, तिमीलाई भेट, तिमीलाई देखेको। त्यहाँदेखि उता के थियो? रे रा रे रा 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 रे रा रे रा रा, तिम्रै हात सिरानी। यहाँ चाहिँ काली लाग्ने टाइपको छ होइन? सनननन ओह्रालो गएर अब सनननन उकालो जानुपर्ने हुन्छ क्या, उकालो। तिम्रै हात सिरानी। साथीहरू हामी बुधबारे, हडिया बुधबारे होइन, यो चाहिँ बुधबारे बजार पनि कट्नु आँटिसक्यौँ। तराईको बाटो पनि लास्टै प्याक छ है,
बिस्तारो कुदाउनुपर्छ, तर मलाई त तराईमा मजा लाग्यो कुदाउनु त लाग्छ।
यस्तो प्याक छ तराईको बाटो, यस्तो प्याक छ। मेरो भुँडी मात्रै देखिरहेछ हौ।
सिधा बाटो कहाँ बुढी होइन, माथि कुमदेखि माथि मात्रै देखिन्छ यसो गर्दा। आज खत्तम भएछ हौ।
बुढीको चाहिँ मेकअपको सामान सबै छुटेछ ताप्लेजुङमै।
मेकअप त होइन कि त्यो सनस्क्रिनहरू भनौँ न,
सनस्क्रिन, मोइस्चराइजर, सनस्क्रिन चाहिँ मलाई चाहिएको थियो मेन चाहिँ। भोलि चाहिँ हातमै लाउने सोच बनाइरहेको थिएँ, सबै घामले हात डढेर।
के गर्नु अब यस्तो छ चालामाला।
चल रे मल्ल रे चल। ओए कस्तो बाङ्गेर स्पिड आएको नि। Falelung to Damak, Damak to Vacant.
हालेलु
तिमीलाई तिम्रै हात सिरानी
गायक भन्ने कत्रो ठुलो इच्छा थियो होइन,
तिम्रै। हो त, कस्तो धेरै गीत गाउनु, म यस्तो गायक हुन्थेँ नि साथीहरू, थाहा नै छैन। अब यस्तो गायक हुन्थ्यो होला, मेरो गीत चाहिँ कसले सुन्थ्यो होला है।
हस् राम्रो गाएको भए त सुनिहाल्थ्यो नि सबैले, तर गाउने इच्छै पुरा भएन होइन।
इच्छा पुरा हुनु सकेन नि।
अब गाउँदा नि हुन्छ त।
अब म एउटा गीत चाहिँ निकाल्छु भन्दैछु हो। शब्द रचना कसको हो?
मेरो
सङ्गीत म आफै दिनु पऱ्यो। ल
अर्काको चोर्दा पनि भइगयो नि, फेमसहरू गीत चल्यो भने पो उलाउँछ नि त, चलेन भने केही लाउँदैन।
त्यो त
बेलुका गर्दा बिग्रियो।
साथीहरू हामी झापाको बिर्तामोड आइसकेको होइन। अनि यहाँ चाहिँ एउटा मेरो बुढीलाई यो बुटको आइफोन किन्नु भनेर आएको। बुटको आइफोन। यहाँ आइफोन थियो नि, कताको? यहाँ छ है। आइफोन किनिदिने म, यो बुढीको लागि आइफोन किनिदिने खतरा खाले। ए बुटको आइफोन किन्ने, त्यहाँ त पार्किङै छैन भएन। वाउ, घाम पो दामी देखिरहेको छ त।
घाम अस्ताउन आँट्यो।
फाइनल्ली साथीहरू हामी बिर्तामोड आइसकेको छौँ। अब एन्जिला मुभी हेर्न जाने हो। 6:45को सो। अहिले बजेछ ठ्याक्कै 5 बजेर 18 मिनट गइसकेको छ होइन। अँध्यारो अँध्यारो हुन आँटेको छ। हामी आउनु चाहिँ बिर्तामोड अघि नै आइपुग्यौँ। इलामबाट लगभग 2-2.5 घन्टा जति मात्र आइपुगिँदो रहेछ। हो यो क्राउड यो हो हल्ला है। आम्मामा कस्तो साह्रो क्या, पुरै हो हल्ला हुँदो रहेछ बिर्तामोड त। ताप्लेजुङमा त एउटा एउटा गर्न मिल्थ्यो नि त, यहाँ त गर्न मिल्दैन रहेछ हौ। ताप्लेजुङ जस्तो होइन रहेछ नि हौ, यहाँ त
गर्नै मिलेन
गर्न मिलेन नि हौ साथीहरू, गर्न मिलेन नि हौ, गर्न मिलेन।
अहिले त छैन, अझै बेलुका भएपछि त जाने।
भाटभाटेनी सुपर मार्केट अब गएर त भ्याउँदैन नि त म्याडम।
सुई सुई कुद्ने, सुई सुई। ल भात
साथीहरू भाटभाटेनी सुपर मार्केट हामीले त हेर्ने मात्रै हो, बाहिरबाट हेर्ने चित्त बुझाउने मात्रै हो।
मान्छे छैन अहिले,
मान्छे कतिको हुन्छ होला, कतिको हुन्छ यो भाटभाटेनीमा चाहिँ मान्छे?
हुन्छ धेरै अहिले भरे भरे।
यो मेसिनको पछि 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 पछि। अन्जिला हेर्नुलाई अब यसरी रेडी हुँदैछन् मान्छेहरू। हामी चाहिँ नाइटको सो हेर्नुलाई यहाँ ठ्याक्कै आइपुग्यो। अब जाने होइन अन्जिला हेर्नु, तर यहाँ त मान्छे नै हुँदैन अरे नि।
अब
नामसाङ हामी अन्जिला हेर्नु जाने होइन। यस कतिको एक्साइटेड
उता निदाउँछ
छैन? एक्साइटेड? अब आज म पपकर्न किनिदिन्छु नि है। फाइनल्ली हामी चाहिँ एन्जिला मुभी हेर्नको लागि आइसक्यौँ। चलचित्र घर बिर्तामोड सिने प्लाजा, ए पाथिभरा सिने प्लाजा बिर्तामोड है। यो लाइट पो बलिरहेछ, लाइट चाहिँ अफ गर्नुपर्छ। अन्जिलाको बक्स अफिस कलेक्सन कति करोड भयो होला है। यहाँ यस्तो रहेछ सोल आउट भएको, यहाँ हेर्न मिल्दो रहेछ नि त। अन्जिला हाम्रो टिकट चेक हुँदैछ।
अनलाइन हो भने
त्यो पल्लो छेउको तर कतापट्टि हाम्रो
पाँचजनामा एकजनाको त खाली भयो त, देख्नु मिल्दैन होला है। खाली छ होला सबै।
खाली त छैन, सबै येल्लो छ त नि। येल्लो भनेको त बाँकी रहेको
8 बजेको अझै धेरै छ हो।
स्क्रिन।
अब आउने हो दुईजना।
काठमाडौँतिर चाहिँ कस्तो चलिरहेछ नि यो मुभी त। काठमाडौँमा त बब्बाल छ नि हाम्रो पाथिभरा सिने प्लाजा। ए यहाँ चाहिँ राम्रो रहेछ नि बोर्ड त अन्जिलाको। नामसाङलाई पपकर्न किनिदिने है, होइन नामसाङ खाने होइन? जाउँ ल। कति बज्यो? 5:34, 10-15 मिनटै छ नि।
भनेको बेला तर चल्दैन, चल्छ तर
Way to cinema, way to cinema, Pathibhara cine plaza. Namsang Anjila movie हेर्नुलाई कतिको एक्साइटेड अरे? फुटबलको हो नि त, फुटबलको हो नि त होइन? फिल्म त हेरिसक्यो त। हँ रुन त रुएन नि।
रोए हौ म त।
हेर त एकचोटि साँच्ची आँखा रातो रातो भयो क्या हो। नामसाङ त निदाएर। मुभी त साँच्चै राम्रो बनाएको रहेछ हौ, कस्तो राम्रो बबाल छ मुभी। कस्तो लाग्यो बुढी?
राम्रो लाग्यो मलाई त,
राम्रो लाग्यो? रोएर होइन? त्यहीँ हलमै खिचौँ भनेको, फेरि म त निदाएछु पो। म चाहिँ गलेर नि आज दिउँसोभरि। आम्मामा
राम्रै ल्याउनु पर्छ त्यो।
वाउ भ्यू छ नि हौ। अब साथीहरू हामी चाहिँ होइन हिजोदेखिको आज मात्रै भिडियोलाई एन्ड गर्दैछौँ। हिजो चाहिँ हामीले फिल्म अन्जिला हेरिसक्यौँ होइन। कस्तो लाग्यो बुढी अन्जिला? बेलुका रिभ्यूमा आएको दिँदै दिएन यार बुढीले।
दिएँ त भने राम्रो लाग्यो त।
राम्रो आँसु आयो कि आएन?
आयो
अलिअलि आयो होला होइन?
धेरै आयो मलाई त।
धेरै आयो। म त यस्तो निदाएछु गलेर गलेर त्यो साउन्डको एलर्जीले म त होइन यस्तो निन्द्रा लाग्यो। आम्मामामा कस्तो निन्द्रा लाग्यो लाग्यो क्या
म त दुईचोटि चाहिँ झन्डै घक मैले सोधेको हौ, तपाईँले थाहा पाउनुहुन्छ भने म नथाहा पाएको।
हो र। घ्वाक गरेको भए त म त फेरि भिडियो निकालेर भिडियो गरिहाल्थेँ। अनि म त यति साह्रो पऱ्यो है, यति साह्रो पऱ्यो। देवानजीको गाडी पनि जाँदैछ बिर्तामोड, फिल्लिल्ली कुद्दैछ। अनि यति साह्रो पऱ्यो म चाहिँ निदाइहालेँ वास्तवमा भन्यो भने मैले चाहिँ राम्ररी हेर्नै पाइनँ मुभी पनि। राम्रो चाहिँ अत्यधिक राम्रो थियो। अब यति राम्रो राम्रो त्यो यस्तो जीवन्त अभिनय छ होइन। अब अन्जिलामा एकदम अर्ग्यानिक एकदमै जीवन्त अभिनय भएको मुभी रहेछ। अब सबैजनाले हेर्नु होला हाम्रो भिडियो जसले हेर्दै हुनुहुन्छ होइन। अब मन पर्यो। हामीले चाहिँ 5वटा टिकट काटेको थियौँ, तर हामी चाहिँ 4जना मात्रै गयौँ क्या, किनभने अघि नै दिदीहरूले अघि नै गएर हेरिसक्नु भएको रहेछ। अनि हेर्नै पाएन, हेर्नु पाएन होइन। अरू जानु भएन, एउटा टिकट चाहिँ त्यतिखेर गएँ है। बेचौँ भन्दा पनि बिक्री हुँदैन रहेछ।
हल खाली थियो, 50-60 जना मात्रै थियौँ, धेरै आँट्ने हल हो त्यो।
हो, कतिजना अट्थ्यो होला त्यो हलमा?
त्यहाँदेखि उँधो अझै आँट्छ नि हौ, 100-150 जनाभन्दा धेरै।
अनि राम्रो मलाई त्यो दयाङ राई अनि के भन्छ हिरो सिर्जना सुब्बाको त
सिर्जना सुब्बा सबैको अभिनय राम्रो।
यस्तो खतरा अभिनय लाग्यो। आम्मामामा त्यो मुभीको अभिनय त है। र साथीहरू अब हाम्रो भिडियो अत्यधिक लामो भयो होइन, लामो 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 कति लामो लामो। यहाँ त क्या रमाइलो हो, आम्मामामा साँच्चै राम्रो ठाउँ छ हौ यहाँ चाहिँ। ल एमएस आलु, अरे माथि त आलु पो लेखेको छ त, सेतो सेतो आलु।
आलुको बोट रहेछ नि त,
ए त्यो आलुको बोट हो, सेतो आलु। म त के रहेछ भन्छु नि, आलु पार्क पो रहेछ त्यो त।
सेतो आलु रहेछ, एमएस आलु रहेछ,
ऊ त्यहाँ आलु पार्क, गुम्बा डाँडा आलु पार्क।
भोलि आलु रहेछ यताको चाहिँ,
ए अँ हामी चाहिँ अब यो आलु पार्कमा आएर होइन टक्क लास्ट इन्डिङ भिडियो बनाउँदैछौँ।
बिटे आलु रहेछ यताको चाहिँ, बिटे यता
ओहो के आलु अरे? ए अनि आलुकै पिक्चर रहेछ नि त माथि।
अन्त आलुको प्रकार।
वाउ, आलु पार्कमा यस्तो खाले आलुहरू रहेछ नि यहाँ त। अनि यतापट्टिको भ्यू हाम्रो महागुरु माङको चाहिँ त्यहाँनिर हो, अन्त्येष्टि गरेको ठाउँ मलाई जहाँसम्म लाग्छ समाधि स्थल। पछि त्यहाँ भयो भने त्यहाँ पनि जाने भनेर सोचिरहेको छु मैले चाहिँ। ल साथीहरू अब आजको हाम्रो भिडियो कस्तो लाग्यो? 2 दिन लगाएर बनाएको भिडियो जस्ता तस्तै कमेन्ट गरिदिनु होला, यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला है। बुढी केही छ भन्नुपर्ने?
बाई बाई लु।
बाई बाई साथीहरू।